नेकपा एमालेबाट विभाजित भई माधव नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादीले गएको 79 सालको आम निर्वाचनमा राष्ट्रिय दलको मान्यता समेत पाउन सकेन। संघीय संसदमा 10 सिट जितेर पनि राष्ट्रिय दलको मान्यता नपाएको एकीकृत समाजवादी सत्ता राजनीतिमा सत्ता ढाल्न र बचाउनमा निर्णायक बनिरहेको छ। केन्द्रदेखि प्रदेशसम्म नै कुनै पनि दलको बहुमत नहुँदा गठबन्धन दलहरूबाट नै सरकार बनाउनु पर्ने बाध्यता छ। यही बाध्यताको फाइदा उठाउँदै 32 सिटमा खुम्चिएको संसदको तेस्रो दल माओवादी केन्द्रले संघ सरकारको नेतृत्व गरिरहेको छ भने राष्ट्रिय दलकै मान्यता नपाएको समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व लिएको छ। केन्द्रमा पटक पटक समीकरण बदलिनुका साथै प्रदेश सरकार पनि अस्थिर छ। पछिल्लो समय जसपाको विभाजनसँगै उपेन्द्र यादव समूहले सरकार छोडेपछि मधेसको सरकार पनि अस्थिर बनेको हो। माओवादी केन्द्रले कंग्रेसको साथ छोडेपछि गण्डकी सरकारबाट गलहत्याइएका कंग्रेसका मुख्यमन्त्री सर्वोच्चको परामर्शले पुनरागमन गरेको छ। यसैले कंग्रेसले विपक्षी गठबन्धनलाई बलियो बनाउँदै गर्दा माधव नेपाल कंग्रेससँग नजिकिएका छन्। तर यो अवस्थाले सत्ता गठबन्धनलाई कुनै प्रभाव नपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास छ।
त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
बदलिएको सत्ता समीकरणको कारण सुदूरपश्चिममा 4 सिट मात्रै रहेको एकीकृत समाजवादीले मुख्यमन्त्री पाएको छ। तर माधवकै दोहोरो चरित्रका कारण सत्ता गठबन्धन दलहरूले विश्वासको मत दिएर पनि सरकारमा जान हिचकिचाइरहेको छ। तर आफूले वर्तमान सत्ता समीकरणलाई जोगाइदिए पनि आफूलाई बेवास्ता गरेको रोष माधव नेपाललाई मात्र होइन, अन्य दलहरूलाई पनि परेको छ।
अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन, आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन।
कंग्रेससँगको समीकरण भत्काउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले गठबन्धनमा आएदेखि नै नेता माधव नेपाल रुष्ट बनेका छन्। तर उनले प्रचण्डलाई छोडेर गइहाल्ने अवस्था भने भेटेका छैनन्। त्यसैले अहिलेसम्म पनि उनी कुण्ठा बोकेरै भए पनि सत्तामा टाँसिरहेका छन्।
सत्तामा पनि रहिरहने अनि प्रतिपक्षसँगको आफ्नो त्यो खालको लिगेसी देखाइरहने कुरा स्वयं उहाँलाई नै त्यसले क्षति पुर्याइरहेको छ। सो त्यो प्रवृत्तिगत रूपमा धेरै लामो रहँदैन, त्यसले चाँडै त्यसको पटाक्षेप पनि हुन्छ।
नेता नेपालको पछिल्लो गतिविधिले सत्ता गठबन्धनलाई झस्काइदिएको छ। यद्यपि माधवले समीकरण बदले भने पार्टी नै विभाजन हुने खतरा उत्तिकै छ। बुधबार विपक्षीको बैठकमा सहभागी हुन नेपाल बुढानीलकण्ठ पुगेका थिए भने अर्का नेता झलनाथ खनाल बिहिबार बिहान प्रधानमन्त्रीसँगको छलफलमा भाग लिन बालुवाटार छिरेका थिए। पार्टी सरकारमै रहेर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विपक्षी दलहरूसँग कुम जोड्दै जाने हो भने यो पार्टी पनि जसपा जस्तै विभाजित नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।